गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। रामो राजीवलोचनां धृतजटा जूटेन संशोवृतं सीतालक्ष्मणसंवृतं पतिघृतं रामाभिरामं भजे। परमात्मा परब्रह्म विभुका अमृतहरू आस्वादन गर्दै जगज्जननी पार्वती महारानी बडो आनन्दित हुनुभएको छ। सर्वदा प्रकारद्वारा प्रभुका गुणानुवाद गान गरिरहनु भएको छ। रामम राजमणि सदा विजयते रामम रमेशम भजे रामम नास्ति परायणम परतरम भो राम मामुद्धरः। भगवान सम्पूर्ण प्रकारका लोकाभिराम हुनुहुन्छ, आनन्दका घनीभूत तत्त्व विवक्षिन्छ। त्यस्ता सच्चिदानन्द नीलवर्ण स्वरूप सुशोभित हुनुभएका रघुवरलाई म बारम्बार वन्दन गर्दछु। जगज्जननीले भगवानका मङ्गल्यमय चरण कमलको वन्दन गर्दै महादेव महादेव महादेवितयं धुनि नरमञ्जुत पापानि समुद्रमिव तोयता। भगवान परब्रह्म परमात्मा त्रिपुरारी प्रभुको वन्दन गर्दै चरण कमलको स्मरण गर्दै हे लोकाभिराम महादेव, हे स्वामी, मलाई प्रभु रामका अमृतहरू आस्वादन गरेर अरू श्रवण गर्ने इच्छा भइरहेको छ। वास्तवमा लोकालोकका अधिपति सीताभिराम प्रभु रामलाई म सर्वदा वन्दन गर्दछु। सीता अभिराम प्रभु सारा कायिक वाचिक मानसिक आदि सारा विकारहरूबाट रहित हुनुभएका निरञ्जन निराकार निर्विकल्प अप्रमेय आनन्द स्वरूप रघुकुल तिलक प्रभु राम का अमृत मलाई आस्वादन गराइबक्सियोस्। आज साधारण मानुषहरूको भाँति मनुवंशलाई आनन्द गराउँदै भगवानले यो लीला गरिरहनु भएको छ। ती मङ्गलमय प्रभुका लीलाहरू केवल कातर बुद्धि भएका जीवहरूका लागि होइन। भगवान कातर होइन, त्यो परमात्मा कातर होइन, परमात्मा सर्वशक्तिमान हो भन्ने विषय मैले हजुरका मुखारबिन्दबाट श्रवण गरेँ। भगवान दिव्यमय सबरीसँग प्रभुको भेट भयो र सबरीलाई भगवानले आफ्नो दिव्य दर्शन बक्सेको छ, नवदा भक्तिको ज्ञान बक्सेको छ। त्यो नवदा भक्ति संक्षेपमा श्रवण गराइबक्सियोस्। नैमिषारण्यमा शौनकादि महामुनिहरूले लोमहर्षणका शिष्य सुतदेवसँग यो प्रश्न गरिरहेका छन्। भगवानका मङ्गल्यमय उत्सव भइरहेका छन्। भगवान महादेवले आज्ञा भयो, हे महादेवी, हे महादेवी, हे शक्ति स्वरूपिणी भवानी, सर्वप्रथम त म लोकाभिरामं रणरङ्गधीरं कारुण्य नेत्रं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं व्रजामि। यो परमात्माको शरण पर्दछु र त्यो शरणको बारम्बार भजामी, म वन्दन गर्दछु, किनभने लोक अभिराम प्रभु राम हुनुहुन्छ। भगवानले दिव्यमय नवधा भक्तिको ज्ञान दिनुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। यी 9 प्रकारका भक्ति छन् देवी। यी 9 प्रकारका भक्ति मध्ये कुनै भक्ति विशेषले गरे हुन्छ, शालिग्रामको सेवा गरे हुन्छ, शालिग्रामलाई भोग लगाए पूजा हुन्छ, भगवानका दिव्यमय मन्दिर मार्जन गरे सेवा हुन्छ, त्यो सेवा उपासना फुल अर्चन गरे त्यो पनि भगवानको दिव्यमय सेवा पर्दछ। 9 प्रकारका भक्तिहरूको वर्णन गर्नुभयो। तत्त्व विवेचनद्वारा विचार गर्दै जाँदा एउटै कार्यमा 9वटै भक्तिहरू सम्मिलित भएका हुन्छन्। किन? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सौख्य आत्मा निवेदनम। सौख्य आत्मा निवेदनम भनेर यी 9 प्रकारका ज्ञानहरू, 9 प्रकारका भक्तिहरू बताइएका छन्। तपाईका यी 9वटै भक्तिहरू यहाँ फलिफाप भएका छन्, परिपूर्ण भएको छ। त्यसैले तिमी मोक्ष हुनका लागि अधिकारी छौ। जसले 9वटै भक्ति परिपूर्ण भयो त्यो सर्वदा म परब्रह्म परमात्मा भन्ने मिल्दछ भनेर आशीर्वचन प्रदान गरिबक्सेको प्रसङ्ग यहाँले श्रवण गरिबक्स्यो। भगवान बिस्तारै अगाडि सवारी भो, सबरीले राह देखाउनु भएको थियो। हे प्रभु राम, यो शरीरको संस्कार सकिए पश्चात हजुरहरू दक्षिणको दिशामा पाल्नुहोला। त्यहाँ एउटा विशाल पर्वत छ, ऋष्यमुख नामको पर्वत छ। त्यहाँ बालीले सम्पूर्ण सम्पदाहरू आफ्नो कब्जामा लिएर सम्पूर्ण प्रकारका सम्पदाहरूलाई आफ्नो साथमा लिएर बालीले आफ्ना भाइ सुग्रीव सहित हनुमान, नल, नील, अङ्गदलाई निकालिदिए। उनीहरूका साथमा सुरक्षासँगले गुहामा लुकेर हिमालय पर्वतमा बसिरहेका छन्, सुरक्षित छन्। यस समयमा प्रभु हजुरको सम्पूर्ण दुःख, अप्ठ्यारो, असजिलो भएको अवस्थालाई उनीहरूले राम्रोसँगले देखेका छन्, उनीहरूले सुनेका पनि छन्। उनीहरूले साक्षात जनकनन्दिनी वैदेहीलाई दक्षिणका दिशामा लगिरहेको देखेर हनुमानले रोक्ने पनि प्रयत्न गर्नुभएको थियो। त्यसो हुनाले जसरी हुन्छ हजुरको कार्य उनीहरूले परिपूर्ण गर्नुहुनेछ। सुग्रीवका आज्ञाले सबै कार्य परिपूर्ण हुन्छ। हजुरले बाँदरराज सुग्रीवसँग मित्र लगाइबक्सियोस्। कहिले कहिले सज्जनहरू कार्यहरू नहुने भयो भने शत्रुसँग पनि मित्रताको कार्य गर्नुपर्ने आवश्यक हुन्छ। यसलाई कानुन भन्दछन् अथवा यसलाई दिव्यमय कडी भन्दछन्। भगवान कोही पनि पशु पन्छी जो जीवहरू छन् ती जीवहरू पनि सर्वदा आनन्द प्रदायक, आनन्द प्रदान गर्नेवाला नै छन्। दुःखका सम्पूर्ण विषयहरूलाई नाश गर्नेवाला छन्। यस्ता सुख सिन्धु आनन्दमय भगवान परमात्मा हे नारायण हजुरको वन्दन गर्दै सुग्रीवले सम्पूर्ण पीडा हजुरलाई पोख्नुहुनेछ र हजुरबाट उनीहरूलाई पनि फाइदा हुन्छ, हजुरलाई पनि फाइदा हुन्छ भनेकी थिइन्। उनको शरीर समाप्तपछि यसै स्थानतिर राम र लक्ष्मण सीता महारानीका खोजी गर्दै गर्दै जानुभयो। हाय सीते, हाय सीते, हाय सीते। स्वजन भनेको त्यही हो सज्जनहरू, जसले दुःख पर्दा, अप्ठ्यारो पर्दा, असजिलो पर्दा, बिहा व्रतबन्ध आदि पुण्य कर्महरू पर्दा, अड्को पर्दा सम्झना गर्दछ। मरिमराउ हुँदा गएर मलामीको काम लाग्दछ भने त्यो आफन्त त्यति बेरको लागि आवश्यक छ। मरणोपरान्त आफन्त चाहिँदैन त्यति, तर शरीरका लागि आफन्त भनेको जसले हित हुने कार्य गर्दछ त्यसैलाई आफन्त भनिन्छ। त्यसैले आफन्तका लागि पहिले बाँदरहरूलाई आफन्त बनाइबक्सियोस् प्रभु राम भनेर आशीर्वाद दिएकी थिइन्। कार्य सफल होस्। तुरन्तै शरीर देह परित्यज्य गरेर परमात्माको गतिमा सवारी पाल्नुभयो। भगवान पम्फा सरोवरतिर अगाडि बढ्नुभयो। अति राम्रो, अति सुन्दर, अति माङ्गल्यमय त्यो ठाउँमा पुग्नुभयो र राम लक्ष्मण वरिपरि घुम्दै हुनुहुन्छ। त्यो सरोवरमा नाना प्रकारका पुष्पहरू फुलिरहेका छन्, नाना प्रकारका पन्छीहरू, राजहंसहरू परिभ्रमण गरिरहेका छन्। वरिपरि विविध प्रकारका हंसकारण्य नाम गरेका पन्छीहरू नाचिरहेका छन्, आफ्ना कलरवहरू आवाज दिइरहेका छन्। फल जताततै लागेको छ, अग्ला टाकुराहरू जताततै देखिन्छन् र राम र लक्ष्मण असाध्यै राम र अनन्त कोटि सूर्यका जस्तो चमकदार देखिनुहुन्छ। अनन्त कोटि सूर्यका जस्तो चमकदार राम र लक्ष्मणलाई ऋष्यमुख पर्वतका टाकुराबाट सुग्रीवले देख्नुभयो। हेर नल, नील, जाम्बवान, तिमीहरूले हेर, ती कोही आएका होलान्, हुनसक्छ हाम्रा शत्रुले रूप धारण गरेर, ब्राह्मणको रूप धारण गरेर, सन्यासीको भेष धारण गरेर, बल्कल वेश धारण गरेर हामीलाई झुक्क्याउन आइरहेका छन्। हाम्रा शत्रु त होइनन्। हे हनुमान, तिमी गएर त्यो बुझेर आऊ, ब्राह्मणको भेष धारण गरेर जाऊ र भेटेर सम्भाषण गर भनेर आज्ञा भएको छ। राजाको सो आज्ञाले हनुमन्तलाल ब्राह्मणको भेष धारण गरेर राम लक्ष्मणका समीपमा पाल्नुभयो। यहाँ हजुरहरू को हुनुहुन्छ? यस्तो एकान्त वनमा यति सुन्दर स्थानहरूमा निर्भयपूर्वक परिभ्रमण गरिरहनु भएको छ, किम प्रयोजनम, के कामका लागि हजुरहरूको यहाँ आगमन भएको छ? म ब्राह्मण हुँ र म वेदज्ञ शास्त्रज्ञ, म पाठ गर्ने गर्दछु। म पनि यसो घुम्दै मङ्गल्यमय परमात्माका नामहरू गान गर्दछु भनेर उहाँले बताउनु भयो। लक्ष्मणले भन्नुहुन्छ, हामीलाई ढोङ्गी छल गर्ने राक्षसहरू हुन सक्छन्, किनभने रावणका अनेक विचारहरू छन्। त्यो राक्षसले हामीलाई खानका लागि, ताडना दिनका लागि राक्षस राक्षसिनीलाई यस्तो रूप धारण गरेर, ब्राह्मणको भेष धारण गरेर पठाएको हुन सक्छ भनेर बाण हान्न तयार हुनुभयो। प्रभु रामले लक्ष्मण पर्ख, यिनको कुरा बुझौँ, यिनका कुरा साधारण छैनन्, वेदज्ञ ब्राह्मणका जस्ता प्रश्नहरू छन्। ती ब्राह्मणले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ? म अयोध्यापति राम दशरथात्मजः, दशरथ राजाको पुत्र कौशल्या नन्दन प्रभु राम मलाई भन्दछन्। यी सुमित्रा नन्दन लक्ष्मणजी, हामी पिताजीका श्री आज्ञाले मेरी भार्या सहित भगवानको मङ्गल्यमय नाम जप्दै वनका कन्दमूलहरू खाएर बल्कल भेष धारण गरेर पञ्चवटीमा आराम गरिरहेको अवस्थामा छलिया राक्षसले जनक नन्दिनी मेरी भार्यालाई हरण गरेर कहाँ लगिन् होला, हाय सीते भन्दै फेरि डाको छोडेर प्रभु रोदन क्रन्दन गर्न लाग्नु भएको छ। त्यही खोज्दै हामी यस समयमा त्यो राक्षसले कहाँ लगेर गुहाहरूमा लुकाएको होला भनेर खोज्दै आइरहेका छौँ। काहीँ त भेटिन्छ होला। त्यसैले सर्वदा दूरदर्शी तपाईँ हुनुहुन्छ। हे ब्राह्मण देवहरू, कतै तपाईँको ज्योतिषमा जनक नन्दिनी वैदेहीलाई लगेको तपाईँहरूले देख्नुभयो? हामीले देखेका छौँ, हाम्रा राजाले देख्नु भएको छ, हामी सबैले देख्यौँ माथिबाट राम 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 भन्दै चित्कार छोडेर चित्कार छोडेर रोइरहेकी थिइन्। हामीले रोक्न चाह्यौँ, हामीलाई देखेर यो दिव्यमय सामान उहाँले हामीलाई दिनुभएको छ, राजाका पासमा छ। यो दिव्यमय चिज प्राप्त गरेर हामीले कसको होला भनेर खोजिरहेका थियौँ। ती ब्राह्मणले भन्नुभयो, भगवान साक्षात् करुणा निधान आनन्द सुखमय प्रभु राम हजुर बक्सिन्छ। भगवान, म हजुरको प्रिय भक्त हनुमान, सर्वदा रामको सेवामा जुन समयमा पनि डट्नेवाला, सारा विघ्न पर्दा प्रभुका लागि लड्ने म अञ्जनी माताको पुत्र पवन सुत हनुमान हुँ। पवनका पुत्र, अञ्जनी माताका पुत्र हनुमान हुँ। उहाँले आफ्नो स्वरूप देखाउनुभयो र भगवानका पदकमलको वन्दन गर्नुभयो। लक्ष्मण महाराजजीसँग अङ्कमाल गर्नुभयो। भगवानले बोलाएर अङ्कमाल गराउनुभयो। आज्ञा हुन्छ, हे हनुमान, तिमी पहिलेदेखि नै मेरो प्रिय भक्त हौ, किनभने जन्म जन्मान्तर जसले तपस्या गरेको छ उसैलाई मेरो दर्शन हुने गर्दछ भनेर आज्ञा भयो। हनुमान बडो खुसी हुनुभयो, आज मेरो जन्म साफल्य भयो, प्रभु दर्शन मैले पाएँ। भगवान, अब मेरा राजाका छेउमा हजुरहरूको कामना पक्कै पुरा गरिबक्सन हुनेछ। यो दुःखलाई हामी मेटाएर आनन्दत्व प्रदान गर्नेछौँ। हाम्रा राजालाई पनि आनन्द हजुरले प्रदान गरिबक्सनेछ। अब हजुरहरूले राजा राजा एउटै भएपछि के गर्ने भन्दा मित लगाउनुपर्छ। हजुर अयोध्याको राजा, उहाँ किष्किन्धापुरीको राजा हुनुहुन्छ। त्यसैले उहाँलाई अब राजा राजा मित्र लगाएर यी कार्यहरू सम्पादन गर्नुपर्दछ। धेरै बलशाली सेनाहरू हाम्रा राजाका साथमा छ, हामी मन्त्रीमण्डलहरू हौँ भनेर आज्ञा भयो। भगवानलाई अनेक राम्रा राम्रा पुष्पादिहरू चढाएर अर्चन गर्नुभएको छ। हे श्री राम राम रणकर कस राम राम, श्री राम राम भजनिया ग्रज राम राम। यो गुण परमात्माका गुणहरूको अतुलित बलधाम, त्यस्ता परमात्माको हनुमन्त लाल प्रभुले स्वर्ण शैलावलेहम धनुजवन किसानम ज्ञानिनाम अग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। भगवानलाई पवनसुत हनुमानले वन्दन गर्नुभयो र विराट रूप धारण गरेर साक्षात् महादेवको स्वरूप त हनुमन्त लाल हो बक्सिन्छ नि। भगवान हनुमानले आफ्ना काँधमा, दायाँ बायाँ दुवै काँधमा राम र लक्ष्मणलाई विराजमान गराउनु भयो। तुरन्तै उसै समयमा हे महादेवी, ऋष्यमुख पर्वतका ऊ टाकुरामा जहाँ आफ्ना राजा बस्नुहुन्छ सुग्रीव, नजिकै पुर्याउनु भयो। उहाँलाई विराजमान गराएर दण्डवत प्रणाम गर्नुभयो। पाट टिपेर आसन प्रभुलाई राज गर्नका लागि दिनुभयो। गएर राजालाई शुभ सन्देश सुनाउनु भएको छ। शुभ सन्देश पाउने बित्तिकै राजाले आएर प्रभु रामलाई अर्चन गर्नुभयो, वन्दन गर्नुभयो। भगवान अतुलित बलधामम, अतुलित बलका धाम, सारा विश्व ब्रह्माण्डका अधिनायक, सारा दुःखका विदारक आज नारायण प्रभु मलाई दर्शन दिन पाल्नुभयो। जय होस् प्रभु। भगवान अब हाम्रो मित्रता हुनुपर्छ र हजुरका जति दुःख अप्ठ्यारा परेका छन्, जगत जननी सीता मातालाई हाम्रा हजार हात्तीको बल भएका एक बाँदर छन्। बाँदर सेनाहरू यस्ता त करोडौँ छन् हाम्रा। ती सेनाहरू चारैतिर जानेछन्, आकाश पताल, पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ ती हनुमन्तलाल जानेछन्। त्यसमा हनुमान, नल, नील, जाम्बवान, अङ्गद यी मन्त्रीहरूका साथमा जानेछन् र सब कार्यहरू सफल हुनेछ। प्रभु चिन्ता नगरी बक्सेस। भगवानलाई आसन दिनुभयो, राजोती संस्कार दिनुभयो, अङ्कमाल राजा राजाको अङ्कमाल भयो, हनुमन्तलाल लक्ष्मणजीका साथमा अँगालो हाल्नुभयो र प्रभुले आज्ञा हुन्छ, हे बालीले दुःख दिएर तिमीलाई आज अप्ठ्यारो भएको महसुस भयो, म त्यो बालीलाई वध गरेर तिमीलाई त्यो राज्य म दिलाउनेछु र तिम्रा स्त्री धन सम्पत्ति सबै प्राप्त गराएर फेरि यथोचित राजा बनाउनेछु। भगवानले प्रतिज्ञा लिनुभयो। यो कुरा सुन्ने बित्तिकै नेत्रभरि आँसु पारेर भगवानका पदकमलको वन्दन गर्दै सुग्रीवले भन्नुहुन्छ, भगवान हजुरको कार्य सफल गरेर सीता जगतजननीलाई हजुरका चरणमा हामी बिन्ती चढाउँदछौँ, निवेदन गर्दछौँ। यो कार्य गरेर हामी सफलतापूर्वक सर्वदा हजुरका अगाडि नामुद बन्नेछौँ। सुग्रीवले पनि यस्तो वचन दिनुभयो। भगवानले तुरुन्तै युद्धका लागि बालीका साथमा प्रस्थान गर्न सुग्रीवलाई आज्ञा भयो। लड्न जानुभएको हारेर आउनुभएछ। असाध्यै बल भएका, अगणित बल भएका बाली कसैले जित्न नसक्ने, उहाँले हार खानुभयो, फर्केर आउनुभयो। भगवान लडाइँ गर्न पठाउनुहुन्छ, आनन्दले बसिरहेका थियौँ, अब फेरि आनन्दले हेरिरहनु भएको छ। भगवानले आज्ञा भयो, तपाईँहरू उस्तै उस्तै भएको हुनाले थाहा भएन। हनुमान एउटा माला उनेर सुग्रीवलाई लगाइदेऊ, फेरि युद्ध गर्न उनीहरू जान्छन् अनि त्यसपछि सुग्रीव को हो, बाली को हो भनेर बल्ल छुट्याउन सकिन्छ नि त। उस्तै उस्तै भयो भने एउटा त चिन्ने चिनो चाहियो। हनुमानले तुरन्त एउटा माला लगाइदिनु भयो। अब माला लगाएर युद्धमा जाने सुग्रीव हुनुभयो, भगवान रामका मित्र हुनुभयो, मिज्यू हुनुभयो, नलगाउने बाली हुनुभयो। युद्धमा यस समयमा साक्षात् भगवान परब्रह्म परमात्माले सुग्रीवलाई वध गरेर बालीको परम गति प्राप्त गराएर सुग्रीवलाई जित गराइदिनु भयो। सुग्रीव बडो खुसी भए, हनुमन्तलाल सबैले उत्सव मनोत्साहहरू मनाउन लागे। सारा प्रकारको हनुमन्तलालहरू कृपापूर्वक पुष्पादि वृष्टिहरू गर्न लागे। आएर भगवानलाई वन्दन गर्नुभयो। भगवानले आज्ञा हुन्छ, हे लक्ष्मण हामी जाँदैनौँ, तिमी गएर त्यो राज्यको सम्पूर्ण राज्य र सम्पत्तिहरू अनि स्त्री हरण गरेको छ बालीले, त्यो स्त्री पनि उनको आफ्नो सम्पत्ति जिम्मा दियो र किष्किन्धापुरीको राज्य उहाँको हातमा दिनुहोस् भनेर आज्ञा भयो। बालीले भगवानलाई बिन्ती भाव गरे, भगवान मैले हजुरको के बिगारेको थिएँ? म यति अतुलित बल भएको सर्वदा प्रभुकै नाम जप्दथेँ, प्रभुकै नामको उद्घोष गर्दथेँ, परमात्माकै नामको गुणगान गाउँदथेँ, तर आज कुनै दोष बेगर मलाई हजुरले वध गरिबक्स्यो। मेरा भाइले के यत्रो धेरै पुण्य गरेको थियो, र उसलाई जित गराउनु भयो। रणभूमिमा म जस्तो वीरलाई आज मारेर हजुर के पाइबक्सिन्छ? मेरो श्रीमती विधवा हुँदैछ, मेरो नाबालक पुत्र अङ्गद छन्, हजुरको जिम्मा लगाउँदछु प्रभु। अब परमात्मन मैले के दोष गरेँ? भगवानले आज्ञा भयो अर्काको सम्पत्ति हरण गर्ने, अर्काको गृहधन, पशुधन, सम्पदाहरू, स्त्री यी हरण गर्यो भने त्यो महान चोर हुन्छ, दोषी हुन्छ। त्यही दोष मैले त्यस्तो दोषीलाई देख्न सक्दिनँ। यसैले तिमीलाई यो शरीर राख्न योग्य नदेखेको भएर तपाईँकै जनहरूको शुभमय कार्यमा बुद्धि लागोस् भन्ने भावनाले कुबुद्धिलाई मैले नष्ट गरेको हो। बाँकी सबै तिम्रा कार्यहरू शुभमय छन्। बालीले त्यो दिव्यमय ज्योति भगवानका चरण कमलमा अर्पण गर्यो। भगवानले परमात्माको गति बालीलाई पनि प्रदान गर्नुभयो। सुग्रीव राज्य अभिषेक गरेर आनन्दपूर्वक किष्किन्धापुरीमा रहन लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। भगवान असाध्यै बालीकी श्रीमती ताराले भगवानलाई, भगवान मेरा स्वामी यहीँ अगाडि हुनुहुन्छ, तर मैले मरे भनेर डाको छोडेर रुँदैछु, तर के मर्छ के मर्दैन, कुन आफ्नो हो को अर्को हो प्रभु, मर्ने भए त त्यो जानै नपर्ने हो। भगवानले आज्ञा भयो, हे देवी विलाप नगर। जति पनि जन्म हुन्छन् नि, आमाका गर्भमा प्रवेश गरेदेखि 9 महिनासम्मको दिन गन्ती अखण्ड गुना दुःख त्यो बालकले भोगिसकेको हुन्छ, त्यो नरक भोगिसकेको हुन्छ। त्यसपछि त्यसमा प्राण स्वरूप नारायण परमात्मा बसेर सञ्चालन गर्नुहुन्छ। यो शरीर भाव नै मेरो हो भनेर ब्रह्म भावलाई भुलेपछि त्यो जीव दुई खुट्टा, चार खुट्टा, धेरै खुट्टा जति टेकेर हिँडे पनि केही आपत्ति छैन, त्यो मृत्युका तुल्य नै हो। यदि भगवान नारायण परमात्मामा चित्तवृत्ति अर्पण हुँदछ भने, विषयगत विभूमा विवेक अर्पण हुँदछ भने त्यो सर्वदा संसारबाट विजय प्राप्त हुन्छ। हे भामिनी, यस समयमा तपाईँका स्वामी परमात्माको गति सिधार्नु भएको छ। अहम भावद्वारा आफ्नै कुल वंश परम्पराहरूलाई घात गरेको हुनाले आज उहाँको बल पनि क्षीण हुँदै गयो। कुनै बलले पनि काम गरेन, किनभने म अनन्त वीर्य वीर्योस्मि, असाध्यै बलशाली म छु भनेर घमण्ड गर्नु बेकार छ। किनभने त्यो बललाई दिनेवाला को? त्यो परमात्माभन्दा ठुलो बलशाली अर्को हुन सक्दैन। अब अङ्गदलाई राम्रोसँगले हेरविचार गर्नु, विलाप गर्नु पर्दैन। तिमीले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर परब्रह्म परमात्मा म प्रभु राममा चित्तवृत्ति लगाएर सर्वदा परमात्माको गतिमा नै प्राप्त हुनेछौ र सर्वदा अङ्गद विराट बालीको सरह बल भएका हुनेछन्। उनलाई नै यो वंश परम्पराको राजा उत्तराधिकारी हामी सुम्पिँदछौँ भनेर आज्ञा प्रभुले गराइबक्सेको छ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, हनुमंत लाल की जय, गौरी शंकर भगवान की जय, जय जय श्री राधे श्याम।